भन्दा राम्रो, देख्दा पनि राम्रो र सुन्दा झनै राम्रो, तर व्यवहारमा भने आकाश जमिनको फरक। खुला सिमाना, रोटीबेटीको सम्बन्ध, सांस्कृतिक र सामाजिक सामञ्जस्यता, यो पक्ष झनै राम्रो, तर व्यवहारमा भने ठिक उल्टो। नेपाल र भारत बीचको सम्बन्ध न खुला सिमाना झैँ खुला छ, न त रोटीबेटीको सम्बन्धले गाँसेको झैँ पारिवारिक छ। पछिल्लो समय चिया र आँपमा अल्मलिएको दुई देशको सम्बन्ध फेरि शङ्काको डिलमा उभिएको छ। किनभने जतिखेर भारतले नेपालको शासन सत्तामा आफ्नो अनुकूलता देख्दैन, त्यसपछि फेरि सुरु हुन्छ नियमित खेल, जुन खेल न नयाँ दिल्लीका लागि नयाँ हो न त काठमाडौँका लागि नै नौलो। विशेषतः लिपुलेक, लिम्पियाधुरा र कालापानीको प्रकरणमा दुई देश धेरै अघि बढिसक्दा सम्बन्ध सहज बनाउन दुवै मुलुक फर्केर कालेको मुहानमा उभिने सम्भावना साँघुरो बन्दैछ। भारत भरसक कालापानीको कुरै गर्न नचाहने, यता नेपाल पनि यो विषयमा ठोस रूपमा अघि बढ्न नसक्ने। यो अवस्थामा अब के त? अहिले दुवै देशका अधिकारीहरू चुप छन्। बुद्धिजीवी र दुई देश बीच मामिलाका जानकारहरू पनि मौन छन्। यो अवस्थामा अब दुई देशको सम्बन्धको सुरुवात फेरि कहाँबाट होला? गत महिना राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भारतको भ्रमण गरे। जसबेला गरेको स्वागत हेर्दा भारत नेपालसँग सम्बन्धमा संवेदनशील छ भन्ने सन्देश दिन्छ। नेपालसँगको सम्बन्धमा हार्दिकता मात्र नभई अपनत्वप्रति पनि भारत चिन्तित छ भन्ने महसुस सबैलाई हुन्छ। लामिछानेको भ्रमण लगत्तै भारत पुगेका परराष्ट्र मन्त्री शिशिर खनालले पनि हार्दिकताका साथ दुई पक्ष वार्तामा सामेल भए। तर नतिजा के त? के भारतले रोकेको नेपालको चियाको लागि बाटो खोल्यो त? के बंगलादेशमा बिजुली निर्यातका लागि मार्ग सहज बनाइदियो त? के कालापानीको विषयमा छलफलमा बस्यौं भन्ने सन्देश दियो त? तर केही पनि गरेन र केही पनि दिएन भारतले, र दिनेवाला छैन पनि। नेपालको नयाँ सरकारसँग सहजताको बाटो खोज्दा रोजिएको पात्र हुन् रवि लामिछाने। बालेन्द्र शाह बालेन प्रधानमन्त्री बनेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत भ्रमणको निम्तो दिए, तर बालेनले परराष्ट्र मन्त्री शिशिर खनाललाई पठाइदिए। सरकार बने लगत्तै नेपाल भ्रमणका लागि आउन लागेका भारतीय विदेश सचिव विक्रम मिश्रीसँग भेट नगर्ने सन्देश दिएपछि मिश्रीको गत वैशाख 30 र 31 मा प्रस्ताव गरिएको नेपाल भ्रमण नै रद्द भयो। यसपछि नेपाल र भारत बीचको सम्बन्धमा न लामिछानेको भ्रमणले प्राण भर्न सक्यो, न त परराष्ट्र मन्त्री खनालले ऊर्जा नै थप्न सके। नेपालको चिया यसपटकदेखि भारतीय बजारमा रोकियो। नेपालको चियामाथिको गिद्धे दृष्टि नौलो होइन भारतको। भारतीय चिया उद्यमी एवं व्यापारीको लामो दबावपछि रणनीतिक रूपमा रोकियो यसपटक। पूर्वका सयौं चिया किसान प्रधानमन्त्री शाहको आश्वासनपछि बन्द गरेको उद्योग पुनः सञ्चालन गर्दै उत्पादनमा जुटेका छन्। तर अब कसरी उठ्ला नेपालको चिया? अहिलेलाई यो प्रश्न अनुत्तरित छ, किनभने नेपाली चिया भारतीय शासकहरूले खोजे झैँ उसैको निगाहमा निर्भर छ। सरकारले नेपालको चियाका लागि तेस्रो बजार खोज्ने कष्ट समेत गर्न सकेको छैन। यति मात्र होइन, भारतले नेपालले बंगलादेश निर्यात गर्न खोजेको थप बिजुली पनि रोकिदियो। नेपालले असार 1 अर्थात् जुन 15 देखि बंगलादेशलाई 40 मेगावाट मात्रै बिजुली बिक्री गर्दै आएको छ। भारतले स्वीकृति नदिँदा बंगलादेशमा थप 20 मेगावाट बिजुली निर्यात गर्न नेपालले पाएन। यस्तै पनि भारतको नियत थप प्रष्ट भएको छ। के प्रधानमन्त्री शाहले प्रोटोकल अनुरूप दुई देशको सम्बन्धमा समानता खोज्दा गल्ती गरेका हुन् या भारतको अन्य धेरै चाहनाहरू नयाँ सरकारसँग छन्? चिया र बिजुली निर्यातमा भारतले अपनाएको कुटिल नीतिले दुई देश बीचको सम्बन्धमा धेरै प्रश्न फेरि उठाएका छन्। यी विषयले पनि राजसपा सभापति लामिछानेको दिल्लीको स्वागत देखावटी मात्र भएको पुष्टि भएको छ। प्रधानमन्त्री शाहले तत्काल दिल्ली भ्रमण नगर्ने संकेत दिएपछि उनको विकल्पका रूपमा खोजिएका लामिछानेको स्वागत उनै प्रधानमन्त्री शाहलाई देखाउन खोजिएको हो या अन्य केही स्वार्थका लागि? किनभने त्यो हार्दिकता भारतले न चियामा देखायो न त बिजुलीमा नै। हुन त लामिछानेको भ्रमण सरकारी नभई पार्टीगत थियो भनिएला, तर लामिछाने लगत्तै नेपाल सरकारको आधिकारिक धारणा बोकेर परराष्ट्र मन्त्री खनाल त दिल्ली पुगेकै थिए त। नेपाल र भारत बीचको सम्बन्धमा न्यानोपनको अध्यायहरू कम नै छन्। भारत स्वतन्त्र भएदेखि नै नेपालमाथिको उसको व्यवहार कहिल्यै मित्रवत नरहेको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। ठाडै भन्नुपर्दा नेपाल आफ्नै बलबुतामा उभिन सक्षम होस् भन्ने चाहना भारतले कहिल्यै राखेको छैन, जसको ज्वलन्त प्रमाण हुन् नेपालमाथि भारतले विभिन्न कालखण्डमा 4 पटक लगाएको अमानवीय नाकाबन्दी।
राजा महेन्द्रको पालामा नेपाल र चीन कोदारी राजमार्ग मार्फत सडक सञ्जालबाट जोडिए। यो सडक खुले लगत्तै भारतले विक्रमसम्म 2019 सालमा नेपालमाथि पहिलो पटक अमानवीय नाकाबन्दी लगायो। त्यसबेला भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले भारतको अनुमति बिना चीनसँग सडक जोडेको आरोप तत्कालीन राजा महेन्द्रमाथि लगाएका थिए। यहीबाट सुरु भएको नाकाबन्दीको राजनीति नेहरूकी छोरी इन्दिरा गान्धीले आफू प्रधानमन्त्री हुँदा पनि कायम राखिन्। तत्कालीन राजा महेन्द्रले नेपालको हिमाली जिल्लामा रहेको भारतको 18 मध्ये 17 चेकपोस्ट हटाए, जसको रिसमा इन्दिराले 2027 सालमा नेपालमाथि कठोर नाकाबन्दी लगाएकी थिइन्। यस्तै नेपालले चीनबाट हतियार खरिद गरेको र नेपालमा काम गर्ने भारतीय नागरिकलाई वर्क पर्मिट लागू गर्न खोजेको भन्दै तत्कालीन भारतीय प्रधानमन्त्री एवं इन्दिरा गान्धीका छोरा राजीव गान्धीले 13 महिना लामो अमानवीय नाकाबन्दी लगाए। त्यसमाथि सोनिया गान्धीलाई सार्क शिखर सम्मेलनको दौरानमा काठमाडौँ आउँदा पशुपतिनाथ प्रवेश गर्न नदिएको रिस पनि राजीव गान्धीलाई फेर्नु थियो। यो नाकाबन्दीको समयमा देशभर एन्टिबायोटिक औषधिको हाहाकार भएको थियो भने इन्धन भने हवाई मार्गबाट बंगलादेशबाट ल्याएर काम चलाइएको थियो। 2045 सालमा लगाइएको यो नाकाबन्दी 2046 सालको राजनैतिक परिवर्तनपछि भारतले हटाएको थियो। भगवान गौतम बुद्ध र लुम्बिनी नेपाल चिनाउने नेपालको अर्को सफ्ट पावर हो। यही बुद्ध र लुम्बिनीलाई पनि आफ्नो भनेर भारतले पहुँचको आधारमा संसारका धेरै देशमा बुद्ध भारतमा जन्मिएका हुन् र लुम्बिनी भारतमा पर्छ भनेर पढाउन लगाइसकेको छ। यसपटक फेरि नेपाल र भारतबीच पुनः सम्बन्धमा गडबडको संकेत देखिन थालेको दुई देशका मामिलाका जानकारहरू बताउँछन्। चिया र बिजुली निर्यातमा प्रतिबन्ध र उताबाट नेपाल आउने चिनी रोक्नु गडबडीकै संकेत हो। ठूलो भुइँचालो आउनु अघिका सानातिना कम्पनहरू हुन् भनेर बुझे हुने अवस्था भएको एक परराष्ट्रविज्ञले नेपाल टाइम्सलाई बताए। यदि प्रधानमन्त्री बालेनको यही अडान रहे या नेपाल सरकार आफ्नो अनुकूलतामा नहिँडे भारतले दुःख दिने ठाउँ अवश्य खोज्छ, जुन विगतका नाकाबन्दी हुन्। त्यसमाथि नेपालका भारतले अपनाउँदै आएको टु पिलर पोलिटिक्सलाई अझै पनि हुर्काउने उसको प्रयास जारी छ। यसपटक बालेन र रविको नाममा हुर्काउन खोजिएको यो विष वृक्ष विगतमा अनेक नाम र अनेक रूपमा सक्रिय थियो। नेपाली कंग्रेसभित्र कहिले गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईलाई भिडाएर होस् या सुशील कोइराला र शेरबहादुर देउवालाई भिडाएर होस्, कम्युनिस्ट शक्तिहरूबीच पनि कहिले केपी शर्मा ओलीलाई उभ्याएर होस् या उसको विकल्पमा पुष्पकमल दाहाल प्रचण्डलाई खडा गरेर होस्, यस्ता खेल भारतले पञ्चायतकालदेखि नै खेल्दै आएको थियो। पञ्चायतकालमा राजा महेन्द्र र बीपी कोइरालालाई लिएर खेलेको इतिहास साक्षी छ। कहिले महेन्द्रलाई उचाल्न रुचाउने भारत कहिले बीपीलाई प्रयोग गर्न उद्यत हुन्थ्यो। तर पनि त्यसबेला महेन्द्र र बीपीको टावरिङ पर्सनालिटीको अघि धेरै पटक नेहरू र इन्दिरा गान्धी असफल भएका थिए। यद्यपि 2017 सालको कुमा नेहरूले राजा महेन्द्रलाई ग्रीन सिग्नल दिएको कतैबाट छिपेको छैन। बीपी कोइरालाले प्रधानमन्त्री बनेपछि गरेको इजरायल भ्रमण र नेपालमा राजदूतावास खोल्न इजरायललाई अनुमति दिएपछि भारत र अरब समुदाय बीपीसँग क्रुद्ध बनेको थियो। नेहरूले बीपीलाई इजरायल भ्रमणमा नजान नै सचेत गराएका थिए। तर बीपीले नेपालमा इजरायललाई दूतावास नै खोल्ने अनुमति दिएपछि त्यसबेला नेपालमा रहेको लेबनानी दूतावासले नेपाल छाडेर गएको थियो भने नेहरू बीपीसँग अति क्रुद्ध बनेका थिए। नेहरूको यही आक्रोशको उपज हो 2017 साल पुस 1, जुन विश्वको ठूलो प्रजातान्त्रिक मुलुक भारतको सुहाउँदो कदम थिएन, तर उसले नेपालमा प्रजातन्त्र होइन, आफ्नो अनुकूलको सरकार मात्र चाहेको थियो। नेपाल यतिसम्म गर्ने भारतले अब पनि नेपाललाई चयनले अघि बढ्न देला त? यही प्रश्न अहिले रासपाको सरकार र प्रधानमन्त्री बालेन्द्र शाह बालेनमाथि केन्द्रित हुन पुगेको छ। टु पिलर पोलिटिक्सको विष वृक्षमा रवि र बालेन नामको अलग अलग फल फलाउन खोज्ने भारतको नियत सफल हुन नदिन रासपा कतिको सक्षम हुन्छ? के बालेन तत्काल भारत भ्रमण नगरी अघि बढ्न सक्छ? के नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुराको नाम लिन अब बिर्सन पर्ने हो? के उसको विषले भरिएको विषालु आँप पनि नेपालले खाइदिनु पर्ने हो? अनेक प्रश्न छन् जुन भारतले चाहेको हो, नेपालले होइन। तर यी प्रश्नबाट नेपाल तर्किएर अघि बढ्न खोजे ढोक्सा थापेर बसेको भारतले कहाँ ठाउँ पाउँछ त्यो फसाउन अवश्य खोज्नेछ, जसको लागि सचेत, गम्भीर र चातुर्यता नेपालले देखाउन सक्नुपर्छ। चिनिया विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री शिशिर खनाललाई भने झैं टाढाको देवता भन्दा नजिकको भूत नै काम लाग्छ भन्ने नीतिमा नेपाल गम्भीर बन्ने पर्ने हो।
होला, तर नेपालले आफ्नो स्वाभिमान र स्वाधीनता गुमाएर कसैको छाता ओढ्दैन भन्ने बुझेको चीनले चाहिँ भारतले पनि नेपालको यो अडान भने बुझ्न आवश्यक छ। नभए एउटा सानो मुलुकमाथि बारम्बार गर्ने अपराधले पोल्ने उसैलाई हो। छिमेकी पहिला भन्ने मोदी नीति असफल भइसक्दा बंगलादेशले पढाएको पाठ उसका लागि गतिलो सबक हो। तर भूपरिवेष्टित मुलुक नेपालको हकमा भौगोलिक कठिनाई छ नै। यस्तो अवस्थामा छिमेकीलाई विश्वासमा लिएर आफ्नो स्वाभिमान बचाउन सक्ने नीति अख्तियार गर्न नेपाल सक्षम हुनै पर्छ, जसका लागि सरकारले आफ्नो थैली बलियो बनाउँदै देशभित्र हरेक राजनैतिक दल र जनतामा देशप्रतिको एकताको भावना जगाउने वातावरण बनाउन सक्नुपर्छ। देश एक ढिक्का भए खेल्ने कसैले सक्दैन। अस्थिरता भए नेपालमाथि खेल्न जो पनि सक्षम हुनेछन्।